हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आजको मेरो सामग्रीको topic द सोसियली चार्ज्ड लाइफ अफ अ ल्याङ्ग्वेज रहेको छ। यो एमए थर्ड सेमिस्टरको लिङ्ग्विस्टिक्स सब्जेक्ट अन्तर्गत पढ्नुपर्ने हुन्छ र म ढिला नगरी विषयवस्तुतर्फ लाग्दैछु। द सोसियली चार्ज्ड लाइफ अफ अ ल्याङ्ग्वेज। Laura M Ahern एक American linguistic and cultural anthropologist हुन्, जसले नेपालमा agency, language and changing marriage प्र्याक्टिसेसका बारेमा रिसर्च गरेकी थिइन्। रटगर्स युनिभर्सिटीको पूर्व प्राध्यापक लाउरा एम आहन हाल अ ग्लोबल डेभलपमेन्ट म्यानेजमेन्टको व्यवस्थापन फर्ममा सोसियल इम्प्याक्ट सम्बन्धी सिनियर लर्निङ एडभाइजरको रूपमा कार्यरत छिन्, जहाँ उनी युएसएआइडीको डिजिटल डेभलपमेन्ट स्ट्राटेजीको स्टडिज र सपोर्ट गर्छिन्। उनी Invitations to Love, Literacy, Love Letters and Social Change in नेपालको लेखिका पनि हुन्। उनको द सोसियली चार्ज्ड लाइफ अफ अ ल्याङ्ग्वेजले भाषा र समाजबीचको जटिल सम्बन्धको खोजी गर्छ। सोसाइटी र सोसियल डाइनामिक्सले ल्याङ्ग्वेजलाई कसरी सेप दिन्छ भन्ने कुराको एक्सप्लोर गर्दछ। किताबले भाषाको प्रयोग र विकासमा पावर, आइडेन्टिटी एन्ड कल्चरको भूमिकाको जाँच गर्दछ। लाउराले various case studies and theoretical पर्सपेक्टिभ्सको माध्यमबाट भाषाले कसरी कम्युनिकेसन र सोसियल कन्ट्रोल दुवैका लागि एक टुल्सको रूपमा काम गर्छ भनेर वर्णन गरेकी छिन्। उनले language and identity, language and power, language evolution, multilingualism and code switching, language politics and education र डिजिटल कम्युनिकेसनलाई की थिम्सको रूपमा प्रयोग गरेकी छन्। सबै वर्ड्सहरूको प्रोफेसन अनुसारको आफ्नो टेस्ट, जेनरे अर्थात् क्याटेगोरी हुन्छ। तिनीहरूको टेन्डेन्सी, पार्टी र पार्टिकुलर वर्कमा युज गरिने वर्ड त्यही अनुसारको हुन्छ। प्रत्येक दिन, प्रत्येक घन्टा व्यक्ति अनुसार, एज ग्रुप अनुसार र जेनेरेसन अनुसार वर्ड्सहरूको युज गरिन्छ। प्रत्येक वर्ड्सको कन्टेक्स्ट अनुसारको मिनिङ लाग्छ। त्यसकारण ल्याङ्ग्वेज सोसियली चार्ज लाइफ हुन्छ भनेर बाख्तिनले भनेका छन्। यो चाहिँ उनले 1981मा भनेका छन्। बाख्तिनले अब्जर्भ गरेर लेखेका एपिग्राफमा वर्ड्सहरू सोसियली चार्ज्ड लाइफ बाँच्छन् वा सोसाइटीमा वर्ड्सको जीवन्त भूमिका हुन्छ भनेर लेखेका छन्। उनले ल्याङ्ग्वेज भनेको कम्युनिकेसनको लागि न्युट्रल मिडियम मात्र होइन, यो सोसाइटिजका प्र्याक्टिसेसहरूमा अन्तर्निहित एउटा महत्त्वपूर्ण अङ्ग हो भनेका छन्। सोसियल इन्टरेक्सन्सहरू लिङ्ग्विस्टिकली चार्ज लाइफ जिउँछन् भन्ने बाख्तिनको रिभर्स स्टेटमेन्ट पनि सत्य रहेको छ, किनकि प्रत्येक सोसियल इन्टरेक्सनहरू भाषाको माध्यमद्वारा हुने गर्छ, चाहे त्यो स्पोकन होस् वा रिटन होस् वा भर्बल वा नन भर्बल होस्। यो कुरालाई पुष्टि गर्न उनले तीनवटा उदाहरणहरू दिएका छन्। एक्जाम्पल वानमा सान फ्रान्सिस्को बे एरियाको सान फ्रान्सिस्को स्कुलको 1995-96को स्कुल इयरको उपलक्ष्यमा उक्त स्कुलले एउटा special anti drug class run गरेका थिए। त्यसबेला स्टुडेन्ट्सहरूलाई एउटा पियर एजुकेटर्सको रूपमा ट्रेन गरिएको थियो, जसको लागि उनीहरूले प्रत्येक क्लासमा ड्रग्स र टोब्याकोले स्वास्थ्यलाई कस्तो किसिमको नकारात्मक असर पार्छ भन्ने विषयमा स्किट पर्फर्म गर्नुपर्ने थियो। उक्त स्किटमा सहभागी विद्यार्थीहरू विभिन्न ऱ्याङ्क्स, एथनिसिटिज र रेसियल ग्रुप्सका थिए। विद्यार्थीहरूले त्यो स्किट पर्फर्मको तयारी गर्दै गर्दा उनीहरूले अडियन्सले हामीलाई तिमीहरूले मारिजुना लिन्छौ भनेर सोधे भने के जवाफ दिनु भनेर आफ्नो टिचर प्रिस्किलालाई सोद्धा उनले तिमीहरू रोल मोडल हौ, त्यसैले म्यारिजुना लिँदैनौ भन्नु भनेको सन्दर्भमा विद्यार्थीले त्यसो भए झुट बोल्नु भनेर सोद्धा प्रिस्किलाले उनीहरू स्कुल आउँदा नसाले लट्ठ भएर नआउने कुरा बताएकी छन्, जसलाई विद्यार्थीहरूले स्वीकारेका छन्। एक्जाम्पल 2। अर्को उदाहरणमा सन् 1987 सालमा अस्ट्रेलियाको नर्थ कन्ट्री पपुवा न्युगिनीको एउटा सानो गाउँ गापुन भिलेजको ताइयाप ल्याङ्ग्वेज कसरी एक्सटिङ्क्ट अर्थात् विलुप्त भएर गयो भन्ने कुरा रहेको छ। त्यसबेला ताइयाप ल्याङ्ग्वेज बोल्ने 89 जना मानिसहरू एक्जिस्ट गर्थे। त्यो समयमा त्यहाँका एडल्ट भिलेजर्सले ताइयाप र तोक पिसिन ल्याङ्ग्वेजेस बोल्थे। यी भाषाहरू पपुवा न्युगिनीको तीनवटा राष्ट्रिय भाषा अन्तर्गत पर्थे। त्यहाँका बालबालिकाहरू पहिले तायाप र तोक पिसिन ल्याङ्ग्वेजेसहरू बोल्ने गर्थे। तर 1987मा आएर 10 वर्ष मुनिका कुनै पनि बच्चा बच्चीहरूले तायाप ल्याङ्ग्वेजलाई एक्टिभली स्पिक गरेको पाइएन। 8 वर्ष मुनिका बच्चा बच्चीहरूसँग त्यो ल्याङ्ग्वेजको बारेमा प्यासिभ नलेज पनि नरहेको पाइयो। ल्याङ्ग्वेजेस कसरी र के कारणले लस हुन्छ भन्ने संसारका अन्य थ्योरिज तायाप ल्याङ्ग्वेजमा अप्लाई हुँदैन। इन्डस्ट्रियलाइजेसन र अर्बनाइजेसनको कारण यहाँको तायाप ल्याङ्ग्वेज एक्सटिङ्क्ट भएको देखिँदैन, किनकि यो एउटा रिमोट भिलेज हो। त्यहाँ हेजमनी, डोमिनेन्स केही पनि छैन, तर पनि ल्याङ्ग्वेज लस भएको छ। त्यसकारण यो ल्याङ्ग्वेज कसरी एक्सटिङ्क्ट भयो भन्ने विषयमा एकजना लिङ्ग्विस्टिक एन्थ्रोपोलोजिस्ट डन क्युलिकले गापुनका एडल्टहरूसँग उनीहरूको बच्चा बच्चीहरूले किन तायाप ल्याङ्ग्वेज युज नगरेका भन्ने प्रश्नको जवाफमा उनीहरूले आफूहरूले आफ्ना बच्चा बच्चीहरूले त्यो ल्याङ्ग्वेज बोलोस् भन्ने चाहेको, तर उनीहरूको बच्चा बच्चीहरू आफैले त्यो ल्याङ्ग्वेज नबोलेको, अर्थात् त्यो ल्याङ्ग्वेज बोल्नै नचाहेको क्लेम गरेको कुरा बताएका छन्। एक्जाम्पल 3। तेस्रो उदाहरणमा नेपालको जुनी गाउँ भन्ने ठाउँमा भएको मगर जातिको विवाहमा गरिने पाउन्डेड राइस रिचुअल अर्थात् चिउराको बारेमा बताइएको छ। 1983को फेब्रुअरी आफ्टरनुनमा राइटरले एटेन्ड गरेको एउटा विवाहको चिउरा दिने रिचुअलको बारेमा कुरा गरेका छन्। उक्त रिचुअलमा दुलही इन्द्रेणी कुमारीको साथीले उसको काखमा टपरामा चिउरा राखिदिएको अनि बेहुला खिम प्रसादलाई उसको पुरुष आफन्त जो ऊभन्दा ठुलो थियो ले रुमाल थापेर बेहुलीसँग नम्र भएर मलाई चिउरा दिनुहोस् न भनेर आदरसूचक शब्द तपाईँ प्रयोग गरेर माग्न सिकाउँछ। यसरी तपाईँ सम्बोधन गरेर माग्दा बेहुलीले अलिकति मात्र दिन्छे। त्यसपछि उसलाई तिमी सम्बोधन गरेर अलि इन्फर्मल भएर माग्न सिकाउँछ। त्यसबेला पनि बेहुलीले अलिकति मात्रै दिन्छे। तिमी भन्ने शब्दले नेपाली सोसियल स्ट्याटसमा क्लोज रिलेटिभ्सलाई अथवा एउटै सोसियल स्ट्याटसको व्यक्तिलाई बुझाउँछ। तेस्रो पटकमा त भनेर सम्बोधन गरेर माग्न सिकाइन्छ। जुनी गाउँमा केटाकेटी, जनावर र श्रीमतीलाई त भनेर सम्बोधन गरिन्थ्यो। नयाँ बेहुलीलाई त भनेर सम्बोधन गर्न अप्ठ्यारो लागे पनि अलि हिचकिचाउँदै त भनेर सम्बोधन गरेर डिसरेस्पेक्टफुल टर्म युज गर्दै आदेशात्मक तरिकाले इनफ्याक्ट अलि हप्काएर मागेपछि बेहुली र उसका साथीहरूले सबै चिउरा बेहुलाको रुमालमा हालिदिन्छन्। यी तिनैवटा एक्जाम्पल्सहरूमा पहिलो स्कुलको एक्जाम्पलमा अरू बेला स्टुडेन्ट्सलाई टिचरले झुटो बोल्न हुँदैन भने पनि स्किट पर्फर्मेन्स गर्ने दिन तिमीहरू रोल मोडल हो, त्यसकारण ड्रग्स लिँदैनौ भन्नु भनेर ढाँट्न सिकाइएको छ। दोस्रो एक्जाम्पलमा ल्याङ्ग्वेज लसको कन्सेप्ट लिएको छ। तेस्रो एक्जाम्पलमा ल्याङ्ग्वेज कसरी सोसियल स्ट्याटस अनुसार डिफ्रेन्ट तरिकाले पर्फर्म हुन्छ भन्ने कुरा देखाइएको छ। यसरी यहाँ क्लास, जेन्डर जस्ता डिफ्रेन्ट एस्पेक्टहरू आएका छन्। ल्याङ्ग्वेज झुटो बोल्दाखेरि वा अनस्पोकन लस गरिरहँदा र त, तिमी र तपाईँ भन्दाखेरि कसरी प्रोफेसन अनुसार, जेनेरेसन अनुसार र कन्टेक्स्ट अनुसार सोसियली चार्ज हुन्छ भन्ने कुरा दर्शाइएको छ। अर्थात् लिङ्ग्विस्टिक एन्थ्रोपोलोजीले ल्याङ्ग्वेजेसहरू कसरी डिफ्रेन्ट टाइपले सोसियली चार्ज हुन्छ भन्ने कुरा देखाउँछ। माथिका यी तीनवटा एक्जाम्पल्सले जुन कुराका लागि सेटिस्फाइङ एक्सप्लेनेसन दिनका लागि लिङ्ग्विस्टिक एनालाइसिस मात्र पनि पर्याप्त छैन र सोसियल कल्चरल एनालाइसिस मात्र पनि पर्याप्त छैन भनिएको छ। लिङ्ग्विस्टिक एन्थ्रोपोलोजीको टुल्सहरूलाई राम्रोसँग एप्लाई गरियो भने उदाहरणमा दिएको सान फ्रान्सिस्को स्कुलको एन्टी ड्रग क्याम्पेन, पपुवा न्युगिनीको जस्तो ल्याङ्ग्वेज लोप हुने कुरा, नेपालको जुनी गाउँको रिचुअल तथा फिगर 1.1को कार्टुन आदि सबैलाई एउटा सोसाइटीमा, एउटा कल्चरमा ल्याङ्ग्वेजले कस्तो भूमिका खेलेको छ भन्ने कुरा बुझाउने उद्देश्यले यो किताब लेखिएको हो भनिएको छ। यो च्याप्टरमा अघि बढ्दै जाँदा तल दिएका निम्न क्वेसन्सलाई एड्रेस गर्न सकिन्छ भनिएको छ। पहिलो कुरा, ल्याङ्ग्वेजले कतिपय सोसाइटीमा, कतिपय सिचुएसनमा कल्चरल भ्यालु र सोसियल पावरलाई सेभ गर्छ। यी कुराले ल्याङ्ग्वेजलाई कसरी सेभ गर्छ भन्ने कुरा यहाँ देख्न सकिन्छ भन्ने कुरा बताइएको छ। ल्याङ्ग्वेजद्वारा समाजका विभिन्न डिमेन्सन इनइक्वालिटिजहरू जस्तै जेन्डर, एथनिसिटी, रेस आदि कसरी रिप्रोड्युस हुन्छ र त्यसलाई कसरी च्यालेन्ज गर्छ भन्ने कुरा लेखिएको छ। अर्को, एकातिर हामी संसारका सबै मानिसहरू एउटै हो भन्ने कुराको ज्ञान ल्याङ्ग्वेजद्वारा प्राप्त हुन्छ भने अर्कातिर हामी लिङ्ग्विस्टिकल्ली एन्ड कल्चरल्ली कसरी पृथक छौँ भन्ने कुरा पनि ल्याङ्ग्वेजले नै देखाउँछ भनिएको छ।
अर्को, लिङ्ग्विस्टिक फर्ममा एउटै शब्दले पनि भिन्न भिन्न मिनिङ दिन्छ भन्ने कुरालाई यहाँ दर्शाइएको छ। जस्तै नेपालीमा यु भन्ने टर्मले त, तिमी, तपाईँ भन्ने बुझाउँछ भने सान फ्रान्सिस्को स्कुलको स्टोन्ड भन्ने टर्मले ड्रग्सले हाइली इन्टोक्सिकेटेड भएको भन्ने बुझाउँछ। ल्याङ्ग्वेजले मान्छेको ल्याङ्ग्वेज सम्बन्धी पर्सेप्सनलाई कसरी देखाउँछ, मान्छेले एकअर्कालाई ल्याङ्ग्वेजको कारण कसरी हेर्छ भन्ने कुरा पनि यहाँ गरिएको छ। मानिसले पब्लिक रिचुअल्स र पर्फर्मेन्समा बोलिने ल्याङ्ग्वेज तथा एभ्रिडे लाइफमा बोलिने ल्याङ्ग्वेजमा कस्तो भिन्नता छ भन्ने कुरा पनि देखाइएको छ। माथि भनिएका कुराहरूलाई एनालाइसिस गर्नका लागि कस्तो किसिमको डाटा कलेक्सन गर्ने भन्ने विषयमा पनि डिस्कसन भएको कुरा यसमा लेखिएको छ। लिङ्ग्विस्टिक एन्थ्रोपोलोजी सम्बन्धी जति पनि जान्नुपर्ने वा बुझ्नुपर्ने कुराहरूको फन्डामेन्टल प्रिन्सिपल्सको बारेमा बताइएको छ। ती कुराहरू निम्नअनुसार रहेका छन्। ल्याङ्ग्वेज एन्थ्रोपोलोजीको मौलिक सिद्धान्त हो। ल्याङ्ग्वेज स्वाभाविक रूपमा सोसियल छ। ल्याङ्ग्वेज एभ्रिडे लाइफमा कम्युनिकेसनको माध्यम मात्रै होइन, यसको माध्यमबाट हामी संसारमा भिन्न कार्य गर्न सक्षम हुन्छौँ। त्यसैले ल्याङ्ग्वेजको प्रयोग आफैमा सोसियल एक्टको एउटा रूप हो। दुरान्टी 1997 का अनुसार ल्याङ्ग्वेज कल्चरल रिसोर्स हो। फिलोसोफर जेएल अस्टिन 1962ले दशकौँ अघि नै "We do things with words" भनेका थिए। यसले के बताउँछ भने हामीले बोल्दा तथा लेख्दा गरिने शब्दचयन हामीले समाजमा देखेका, भोगेका, सुनेका कुराहरूबाट प्रभावित हुन्छन्। कुन इन्टेन्सनले बोलिरहेका छौँ वा लेखिरहेका छौँ भन्ने कुराहरू हाम्रा भोगाई, देखाई र सुनाइमा आधारित हुन्छन्। त्यसकारण लिङ्ग्विस्टिक एन्थ्रोपोलोजिस्टहरूले ल्याङ्ग्वेजलाई बुझ्नका लागि सबैभन्दा पहिले स्पेसिफिक सोसियल कन्टेक्स्ट बुझ्नुपर्छ। सोसियल कन्टेक्स्ट ल्याङ्ग्वेजसँग मिलेर सुप र बाउल जस्तै सँगसँगै तर पृथक रूपमा रहेको हुन्छ। Social context and linguistic practices एक अर्कासँग म्युचुअल्ली कन्स्टिच्युट हुन्छ। अलेसान्ड्रो दुरान्तीले ल्याङ्ग्वेजलाई स्टडी गर्नु जरुरी छ, किनकि यो मोड अफ थिङ्किङको रूपमा मात्र नभएर त्योभन्दा माथि कल्चरल प्र्याक्टिसको रूपमा, फर्म अफ एक्सनको रूपमा बुझ्नुपर्छ भनेका छन्। हामी संसारमा किन छौँ, हाम्रो एक्सनले के देखाइरहेको छ भन्ने कुरा बुझ्नका लागि पनि ल्याङ्ग्वेजलाई अझ गहिरेर बुझ्न आवश्यक छ भनेका छन्। अलेसान्ड्रो दुरान्तीको यो मानिसहरूले ल्याङ्ग्वेजलाई एम्प्टी भेहिकलको रूपमा लामो समयदेखि बुझिरहेको कुराभन्दा पृथक छ, जसले संसारको प्री एक्जिस्टिङ मिनिङको बारेमा बताउँछ। यो भ्यू अनुसार ल्याङ्ग्वेज सोसाइटीका जेनरल पब्लिकले डे टु डे लाइफमा कम्युनिकेसनको लागि युज गरिरहेका हुन्छन्। यसले प्री एक्जिस्टिङ कन्सेप्ट्स, अब्जेक्ट्स वा रिलेसनसिप्सहरूको बारेमा बताउने काम गर्छ। यसरी हेर्दा यो मिस्टेकन वे अफ थिङ्किङ हो, किनकि ल्याङ्ग्वेज एउटा यस्तो मिडियम हो जसले कुनै पनि वस्तु, विषय वा घटनाक्रममा परिवर्तन नल्याइकन पहिलेदेखि चलिआएको कुरालाई मात्र व्यक्त गर्छ भनिएको छ। लिङ्ग्विस्टिक फिल्डभित्र ल्याङ्ग्वेजलाई सोसाइटीको सेट अफ फर्मल रुल्स मात्रै हो भनेर बुझ्ने गरिएको छ। यसलाई रिडक्सनिजम भनिन्छ। यो हन्ड्रेड्स अफ इयर्सदेखि चलिआएको कुरा हो, तर यसलाई पछि famous Swiss linguist Ferdinand de सस्युरले एक शताब्दी अघि भिन्नै प्रकारले इन्टरप्रेट गरेर एक डोमिनेन्ट एप्रोचको रूपमा स्थापित गरे। ससुरले ल्याङ्ग्वेज बुझ्नका लागि सबैभन्दा पहिले हामीले यसलाई डिकन्टेक्चुअलाइज गर्नुपर्छ, अन्य कुराहरूसँग मिक्स नगरी ल्याङ्ग्वेजलाई मात्रै सेपरेट गरेर स्टडी गर्नुपर्छ भनेका छन्। ससुर 1986। उनको कुरालाई समर्थन गर्दै अर्का अमेरिकन लिङ्ग्विस्ट नोम चोम्स्की र उनका फलोवर्सहरूले 1960sदेखि यता ल्याङ्ग्वेज भन्ने कुरा के हो र यसलाई कसरी बुझ्नुपर्छ भन्ने विषयमा एउटा रिभोल्युसन नै ल्याएका छन्। चोम्स्की र उनका फलोवर्सहरूले सबैभन्दा पहिले वर्ल्डका युनिभर्सल ग्रामरलाई अन्डरस्ट्यान्ड गर्नुपर्छ, त्यसको लागि सबै ह्युमन ल्याङ्ग्वेजको कोर कुरालाई हामीले बुझ्नुपर्छ भनेर डिफाइन गरेका छन्। साना बालबालिकाहरूले ल्याङ्ग्वेज सिक्ने क्रममा उनीहरूको ब्रेन्सले प्यारेन्ट्सको ग्रामरलाई कसरी एडप्ट गर्छ भन्ने कुरा बुझ्नु जरुरी छ भनेका छन्। यो चाहिँ पिङ्कर 1994लाई यहाँ साइटेसन गरिएको छ। यसको अर्थ लिङ्ग्विस्टिक एन्थ्रोपोलोजिस्टहरूले ग्रामरमा चासो राख्दैनन् वा लिङ्ग्विस्टिक फर्म्सलाई व्यवस्थित रूपमा अध्ययन गर्न सकिँदैन भन्ने विश्वास गर्छन् भन्ने चाहिँ होइन। यसको विपरीत धेरै स्कलर्सले लिङ्ग्विस्टिक एन्थ्रोपोलोजीको फिल्डमा ल्याङ्ग्वेजको फर्मल प्रपर्टिजहरू अथवा ल्याङ्ग्वेज कसरी बनेको छ भन्ने कुराहरूको स्टडीमा धेरै ध्यान दिएका र अध्ययन गरेका छन्।
भनेर यहाँ दुरान्ती 1997लाई साइटेसन गरिएको छ। तर उनीहरू डिफ्रेन्ट काइन्ड्स अफ क्वेसन्स गर्छन्। ती क्वेसन्सहरूले grammar and social relations, politics or emotions आदिलाई एक्सप्लोर गर्छन्। लिङ्ग्विस्टहरूले ल्याङ्ग्वेजमा अन्तर्निहित ग्रामरको सोसियल रिलेसन्स, पोलिटिक्स अर इमोसनसँग कस्तो सम्बन्ध छ भन्ने कुराहरू एक्सप्लोर गर्छन्। कतिपय लिङ्ग्विस्टिक्सहरू, एन्थ्रोपोलोजिस्टहरूले अन्य लिङ्ग्विस्टहरूले गरेका कामहरूको स्टडी गरेर ल्याङ्ग्वेजलाई डिपली बुझ्नका लागि रियल लाइफ कन्टेक्स्टमा बुझ्नुपर्छ भनेका छन्। यो चाहिँ सिएफ ह्याङ्क्स 1996लाई साइटेसन गरिएको छ यहाँ। लिङ्ग्विस्टिक्स एन्थ्रोपोलोजिस्टहरूका अनुसार ग्रामर ल्याङ्ग्वेजको एउटा पार्ट मात्रै हो भनेर बाख्तिनले 1981मा सोसियली चार्ज लाइफमा भनेका छन्। हवस् त साथीहरू, आजलाई यति नै। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र नयाँ भिडियोहरू राखेको जानकारी पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा राखेको बेल आइकन थिचिदिनु होला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।